अनि नमस्ते, it's me Manju Nepali. Welcome back to my new vlog and another videos. I hope तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला र म पनि सन्चै छु। अनि साथीहरू, मेरो आजको भिडियो चाहिँ के हो भनेर हजुरहरूले थाहा पाइसक्नुभयो होला मेरो यो भिडियोको थम्बनेल अनि टाइटल हेरेर। अनि मलाई चाहिँ धेरैजनाले क्वेसन गर्नुभएको थियो, नेपालबाट साइप्रसमा एग्रिकल्चरको काम चाहिँ कस्तो छ भनेर सोध्नुभएको थियो। यसको लागि पनि एउटा भिडियो बनाउनु भनेर भन्नुभएको थियो। मैले पनि यहाँ साइप्रसमा काम गर्नुहुने दाजुभाइ तथा दिदीबहिनीहरूलाई चाहिँ केही क्वेसनहरू गरेको थिएँ र उहाँहरूले चाहिँ मलाई कति घन्टा काम गर्नुहुन्छ र स्यालेरी कस्तो छ होइन, अनि काम चाहिँ के कस्तो छ भनेर चाहिँ उहाँहरूले चाहिँ मलाई केही भन्नुभएको थियो र उहाँहरूको सल्लाह सुझाव चाहिँ मैले आज हजुरहरूसँग सेयर गर्न जाँदैछु। मेरो भिडियो चाहिँ स्किप नगरिकन हेरिदिनु होला। अनि साथीहरू, मेरो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। अनि मेरो भिडियोलाई चाहिँ लाइक, कमेन्ट, सेयर गर्न साथ दिनु होला। साइप्रसमा एग्रिकल्चरको काममा सकेसम्म नआउनु होला नै भन्छु मैले होइन, किनकि अब साइप्रसमा मात्रै होइन, जुन देशमा पनि, अब हाम्रै देशमा त एग्रिकल्चरहरू काम गर्न चाहिँ गाह्रो हुन्छ होइन, खेत रोप्न, जोत्न, खन्न नेपालमा चाहिँ गाह्रो हुन्छ भने अब अरूको देशमा त यसै पनि गाह्रो हुने भयो होइन। त्यही भएर त्यही पनि अब धेरैजना कोही कोही त अब गाह्रै भए पनि आउँछु गर्छु भन्ने हुनुहुन्छ नि त होइन। अनि उहाँहरूको लागि चाहिँ भन्न जाँदैछु के कस्तो छ भनेर। साइप्रसमा चाहिँ एग्रिकल्चरको काममा नआउनु भन्नुको कारण चाहिँ किन हो भने एउटा कुरा कामको पनि गाह्रो भयो होइन। अनि अर्को कुरा चाहिँ के हो भन्दाखेरि साइप्रसमा गर्मीको टाइममा एकदमै गर्मी हुन्छ है। जुन आगो बलिरहेको साइडमा चाहिँ हजुर बस्नुभएको छ, तर त्यो आगोको राग भने एकदम आइरहेको हुन्छ नि त, हामीलाई पोलेको हुन्छ नि त होइन। त्यस्तै हुन्छ कि साइप्रसमा चाहिँ गर्मी अति नै गर्मी हुन्छ होइन, अनि जाडोमा फेरि अति नै जाडो हुन्छ। अनि अहिले चाहिँ विन्टर आइरहेछ होइन, त्यही भएर म पनि यस्तो तातै कपडा लगाएर बसिरहेको छु। त्यही हो साथीहरू, गर्मीमा चाहिँ अति नै गर्मी हुन्छ। अनि जाडो महिनामा चाहिँ एग्रिकल्चरको काम चाहिँ हुँदैन अरे है। जाडो महिनामा चाहिँ जे होस् तपाईँहरूको एग्रिकल्चरको काम चाहिँ रोकेर चाहिँ हजुरहरूलाई अरू काम चाहिँ लगाउँछ अरे। अनि अर्को कुरा, एग्रिकल्चरमा चाहिँ हजुरहरूलाई बस्न चाहिँ दिन्छ अरे होइन, अनि खाना चाहिँ आफ्नै हो अरे। हजुरहरूले जति स्यालेरी पाउनुहुन्छ त्यो स्यालेरीबाट अब जस्तै तपाईँ एक्लै चाहिँ बस्नु पर्दैन, रुममा चाहिँ तपाईँहरूको साथीहरू चाहिँ हुनुहुन्छ, त्यस्तै चार पाँचजना, तिन चारजना, चार पाँचजना चाहिँ तपाईँहरू मिलेर चाहिँ ग्रुप भएर बस्ने हो होइन, मिलेर नै पकाउनु पर्यो। अब यदि तपाईँहरू अब कोही इन्डियन, कोही फिलिपिन, कोही बङ्गलादेशहरू, कोही नेपाली, अब त्यो खाना पनि मिल्दैन होइन, देशअनुसारको खाना पनि मिल्दैन। अनि प्रायःले चाहिँ अब आफ्नै आफ्नै इच्छा लाग्ने खानाहरू चाहिँ खानुहुन्छ। त्यो भएर यदि तपाईँहरू चारजना बस्नुभएको छ भने पनि हजुरहरूले चाहिँ खाना चाहिँ अब छुट्टै छुट्टै नै खानु मन छ भने छुट्टै छुट्टै नै पकाउनु पर्यो। पहिला एकजनाले पकाएर भ्याउनु पर्यो, त्यसपछि फेरि अर्कोले पकाउनु पर्यो, त्यसपछि फेरि अर्कोले पकाउनु पर्यो होइन। अनि यहाँ चाहिँ त्यही हो अरे, अब बस्न चाहिँ दिन्छ अरे, खाना चाहिँ अब आफ्नै हो अरे है। अनि यहाँ चाहिँ अब पानी, त्यहाँ पानी पनि मिठो हुँदैन अरे है, पानी पनि किनेर खानुपर्छ अरे त्यहाँको। अब त्यो जुन पानी सागसब्जीमा हाल्ने हो त्यही पानी चाहिँ खानुपर्छ अरे। अनि त्यही पानी खानुपर्छ अरे। त्यो भएर पानी त्यति खासै मिठो हुँदैन अरे यहाँको चाहिँ, हुँदैन अरे भन्दा नि अब हामीले चाहिँ अब यहाँ किनेकै पानी जस्तै बोतलको पानी होइन, यो फिल्टर गरेको पानी खान्छौँ। अब हामीले चाहिँ त्यति एग्रिकल्चरमातिर चाहिँ त्यति खासै थाहा हुँदैन, तर चाहिँ जस्तो मैले सुनेअनुसार यहाँको दाइहरूले चाहिँ यहाँ जुन एग्रिकल्चरमा काम गरिराख्नु भएको छ दाइ दिदीहरू, उहाँहरूले चाहिँ भन्नुभएको थियो यहाँ हामीले खाइराख्ने पानी चाहिँ मिठो हुँदैन, जे होस् हामीले पानी चाहिँ किनेर खानुपर्छ भनेर भन्नुभएको थियो होइन। अनि अर्को कुरा छ हजुरको स्यालेरी चाहिँ कति हुन्छ भन्ने कुरा हो। स्यालेरी चाहिँ अब हजुरको धेरै हुँदैन अरे। हजुरको स्यालेरी भनेको त्यही 500 र धेरैमा 550 होइन। र हजुरहरूले यदि त्यसमा अब डेढ दुई वर्ष गर्नुभएको छ भने चाहिँ अब साउ राम्रो पऱ्यो भने चाहिँ हजुरको स्यालेरी चाहिँ 600सम्म चाहिँ हुन्छ अरे, 600 युरोसम्म चाहिँ हुन्छ अरे होइन। स्यालेरी कति हो भनेर हजुरले थाहा पाइसक्नुभयो। कम भनेको 500 र एकदमै राम्रो साउहरू राम्रो पऱ्यो भने चाहिँ हजुरको स्यालेरी चाहिँ 600 है एग्रिकल्चरमा चाहिँ। अर्को कुरा चाहिँ के हो भन्नुपर्दा किचकिच चाहिँ बढी गर्छ अरे है यहाँको यो साउहरूले चाहिँ किचकिच चाहिँ धेरै बढी गर्छ अरे। अनि साथीहरूसँग त्यति गफ गर्न पनि दिँदैन अरे, गफ नगरिकन चुप्प लाएर काम गर्नुपर्छ अरे, मोबाइल चलाउन दिँदैन अरे। अनि वार्निङ चाहिँ एकदम धेरै दिन्छ अरे हुन्छ नि। अब तपाईँले कुनै टाइममा मोबाइलहरू चलाउनु भएको छ, बोल्नु भएको छ भने त्यो धेरैमा पनि तिन वार्निङसम्म दिन्छ अरे। त्यसपछि चाहिँ हजुरलाई फेरि अति नै गऱ्यो भने चाहिँ रिलिज पेपर लिएर निकालिदिन्छ अरे के। मतलब यिनीहरू अब कहाँ जाने, के गर्ने, के खाने मतलब हुँदैन अरे कि उनीहरूलाई। जस्तै अब उनीहरूले भनेको काम गरेन भने सिधै निकालिदिने अरे के। त्यो भएर मोबाइल चलाउन पाउँदैन अरे, किचकिच धेरै गर्छ अरे होइन।
अनि छुट्टी पनि त्यति पाउन गाह्रो छ अरे। अब कोही कोहीको चाहिँ दुई अथवा 3 महिनामा चाहिँ एकचोटि छुट्टी पाउनुहुन्छ अरे र कोही कोही चाहिँ महिनामा एकचोटि छुट्टी पाउनुहुन्छ अरे। कोही राम्रो साहु पर्नु भयो भने चाहिँ अब महिनामा एकचोटि मात्र छुट्टी दिनुहुन्छ अरे, नभए चाहिँ अब त्यही 3-4 महिनामा चाहिँ एकचोटि छुट्टी पाउनुहुन्छ अरे है। अनि हजुरहरूलाई चाहिँ छुट्टी पाउन चाहिँ गाह्रो हुन्छ अरे। अनि हजुरहरूलाई अब केही किन्नु मन छ भने चाहिँ हप्तामा एकचोटि चाहिँ लिएर जान्छ अरे। त्यही ओनरले चाहिँ हजुरलाई अब गाडीमा हालेर यता सिटीतिर लिएर आउँछ अरे। अनि त्यही हप्तामा एकचोटि अब आफूलाई के किन्नु मन छ त्यो किन्ने, आफ्नै पैसाले किन्ने। अनि त्यसपछि चाहिँ अब मासु किन्न मन छ भने एकैचोटि लिएर आउने, 1-2 किलो मासुहरू एकैचोटि लिएर आउने, फ्रिजमा राख्ने अनि पकाएर खाने, त्यस्तो चाहिँ छ अरे है। एकजना दाइले चाहिँ मलाई भन्नुभएको थियो एग्रिकल्चरमा चाहिँ ग्रुपमा बस्नुपर्छ, ग्रुपमा चाहिँ बस्नुपर्छ कि के हो भनेर भन्नुभएको थियो। मैले अघि नै भनिसकेँ तपाईँलाई है, ग्रुपमा बस्नुपर्छ अरे, कोही इन्डियन, कोही बङ्गलादेश, कोही पाकिस्तान, कोही चाहिँ नेपाली होइन। अब सबै देशअनुसारको खाना भयो, अब त्यो पकाउनै पर्यो होइन। अब छुट्टै छुट्टै आफै आफैले पकाउने, ग्रुपमा बस्ने, कुरा मिल्दैन, झगडा पर्छ अरे, झगडा पनि पर्छ अरे, कुरा पनि मिल्दैन अरे, फाइट पनि हुन्छ अरे है। अब मैले त्यही हो सुनेको। अनि म अर्को कुरा हजुरहरूलाई के भन्छु भन्दा, अब मलाई चाहिँ इङ्ग्लिस आउँदैन है, मलाई इङ्ग्लिस आउँदैन, म चाहिँ जे होस् एग्रिकल्चरमै जान्छु, जस्तो हुन्छ त्यसै दुःख गर्छु भनेर त्यसरी आत्तिएर चाहिँ नआउनु होला। बरु सकेसम्म इङ्ग्लिस जान्नु होला, त्यति गाह्रो पनि हुँदैन इङ्ग्लिस होइन। बरु सकेसम्म 1-2 महिना लाएर इङ्ग्लिस सिक्नु होला र इङ्ग्लिस सिकेर बरु सकेसम्म राम्रै काममा आउनु होला। नभए यो आत्तिएर इङ्ग्लिस आउँदैन के अरे एग्रिकल्चरमै गर्छु भनेर आत्तिएर चाहिँ, विदेशै जान्छु भनेर आत्तिएर चाहिँ नआउनु होला है। अनि त्यही मैले अघि नै भनिसकेँ होइन। अब तपाईँहरूको यदि काम राम्रो भएन भने तपाईँलाई चाहिँ वार्निङ दिन्छ होइन, एक दुईचोटि वार्निङ दिन्छ र तिनचोटिमा चाहिँ हजुरहरूलाई निकालिदिन्छ अरे। अब जुन तपाईँलाई नेपालबाट एग्रिकल्चरको काममा भनेर बोलाएको छ अनि यहाँ आएपछि अब हजुरले काम राम्रो गर्नु भएन, कुनै काम मिस्टेक गर्नुभयो भने हजुरलाई चाहिँ निकालिदिन्छ अरे। त्यसपछि चाहिँ मतलबै हुँदैन अरे क्या, अब यिनीहरू जहाँसुकै जाओस् जेसुकै गरोस् होइन, मतलबै हुँदैन अरे क्या। उनीहरूले अब रिलिज पेपर दिए, उसको हातमा रिलिज पेपर राखिदिएर निकालिदियो भने सिद्धियो क्या, उनीहरूलाई मतलबै हुँदैन अरे क्या। अनि यदि अब उनीहरूलाई चाहिँ एकदमै गाह्रो हुन्छ है एग्रिकल्चरमा आउनु, जुन आउनुभएको छ उहाँहरू चाहिँ अब के गरी रिलिज पेपर लिएर निस्किनु भयो भने उहाँहरूलाई चाहिँ एकदमै गाह्रो हुन्छ अरे। अब पुलिसहरूले समात्यो भने पनि सिधै पुलिसले चाहिँ अब सिधै त्यो जति महिनाको भिसा कार्ड हुन्छ नि, त्यो भिसा जति महिनाको भिसा छ यदि भिसा सिद्धियो भने चाहिँ सिधै नेपाल पठाइदिन्छ अरे। लाइफमा साइप्रस आउन नपाउने गरेर चाहिँ नेपाल पठाइदिन्छ अरे है। पुलिसको डर चाहिँ एकदमै छ अरे। त्यही हो, अब इलिगल भएर हिँडेपछि जसलाई नै डर हुन्छ है। जे होस् एग्रिकल्चरमा तपाईँहरूले सोचेर आउनु होला साथीहरू। अब नेपालबाट यति साइप्रसमा एग्रिकल्चरको काममा आउँदै हुनुहुन्छ भने एकदम सोचेर आउनु होला। एग्रिकल्चरको काम अब नेपालमा होस् या साइप्रसमा होस् या अथवा जुनै देशमा होस् होइन, एकदमै गाह्रो हुन्छ। र यतिहरू हजुरहरूले अब घाम पानी नभनिकन हजुर अब जस्तो सुख भए जस्तो दुःख भए पनि गर्छु एग्रिकल्चरमा भन्नुहुन्छ भने चाहिँ आउनु होला, नभए चाहिँ राम्रोसँग सोच विचार गरेर आउनु होला। किनकि तपाईँहरूले अब काम जान्नुभएको छैन, गाह्रो भयो होइन, बेला बेलामा सानो सानो कुराहरूले बिरामी हुनुभयो भने अब हजुरहरूले रिलिज पेपर दिएर निकालिदियो भने भोलि हजुरहरूलाई नै गाह्रो हो होइन, पुलिसदेखि चाहिँ अब हजुरहरूलाई नै डर हुन्छ। त्यो भएर राम्रोसँग सोचेर आउनु होला। अनि कति घन्टा काम गर्नुपर्छ भनेर पनि सोध्नु भएको थियो। अब बिहान तपाईँहरू चाहिँ बिहान 6 बजेदेखि बेलुका चाहिँ 6 बजीसम्म चाहिँ काम गर्नुपर्छ अरे। कहिले चाहिँ 11 घन्टा र कहिले चाहिँ 12 घन्टासम्म पनि काम गराउँछ अरे है। एग्रिकल्चरमा चाहिँ एकदमै धेरै गाह्रो हुन्छ अरे, 11-12 घन्टासम्म काम गर्नुपर्छ अरे है। रेस्ट टाइम पनि त्यति खासै हुँदैन अरे। तपाईँलाई खाना खाने टाइम चाहिँ कोहीले 1-2 घन्टा दिन्छ अरे, कोहीले 1 घन्टा मात्रै दिन्छ अरे, कोहीले 2 घन्टा मात्रै दिन्छ अरे है। त्यो भएर जे होस् एग्रिकल्चरमा चाहिँ गाह्रै लाग्यो है मलाई। दाइको कुराहरू उहाँहरूको कुरा सुन्दा चाहिँ मलाई जे होस् गाह्रै लाग्यो। सकेसम्म एग्रिकल्चरमा नआउनु होला नै भन्छु म है। अनि अर्को कुरा कोही कोहीले चाहिँ होइन यो काम भ्याइसकेपछि स्यालेरी दिन पनि हिचकिच गर्छ अरे होइन, अनि केही यो सब्जीहरू बेचेर दिन्छु भन्ने रे। अनि र हजुरहरूको यदि यस्तो कामहरूमा चाहिँ मिस्टेक भयो भने चाहिँ होइन, हजुरहरूको काममा मिस्टेक भयो भने चाहिँ स्यालेरी चाहिँ कट गरेर दिन्छ अरे के। अब हजुरको 500 स्यालेरी छ भने त्यही कहिले चाहिँ 300, कहिले चाहिँ 200 नै कटाइदिन्छ अरे, कहिले चाहिँ 150 युरो, कहिले चाहिँ 200 युरो नै कटाइदिन्छ अरे है। अब त्यो स्यालेरी दिन नै हिचकिच गर्छ अरे। अनि कोही कोहीले चाहिँ 13-14 घन्टा पनि काम गराउँछ अरे है। एकदमै हुन्छ नि एग्रिकल्चरमा काम गर्दा चाहिँ गाह्रो नै हुँदो रहेछ साथीहरू, जे होस्। त्यो भएर इङ्ग्लिस आउँदैन, विदेश जान्छु, बरु खेती किसानको काम त यहीँ पनि त गरेको हो, म विदेश पनि गएर गर्न सक्छु भनेर चाहिँ नसोच्नु होला। किनकि अब नेपालमा चाहिँ बरु हजुरले एग्रिकल्चरको काम गर्नुहुन्छ होइन, आफ्नै खेतीपाती गर्नुहुन्छ, मेलापातमा जानुहुन्छ। अब हजुरले त्यो काममा राम्रो भएन भने अर्को काम चेन्ज गर्न पाउनुभयो होइन, अर्को काममा पनि राम्रो भएन भने अर्को काममा गर्न पाउनुभयो। तर यो विदेशमा चाहिँ एकचोटि रिलिज पेपर दिएर निकालिदियो भने गाह्रो हुन्छ साथीहरू होइन। अब त्यस्तो गाह्रो रहेछ, 13-14 आवरसम्म काम गर्नु पर्दो रहेछ, स्यालेरी दिन पनि किचकिच गर्दो रहेछ, अनि त्यत्रो घन्टा काम गर्ने होइन, अनि खाना बस्न उनीहरूको त्यो पनि कुन कुन देशको त्यो कुरै नमिल्ने साथीहरूसँग बस्न पनि ग्रुपमा, खाना पनि आफ्नै, राम्रोसँग खान नपाउने, राम्रोसँग सुत्न नपाउने होइन, अनि राम्रोसँग फ्यामिलीहरूसँग बोल्न पनि नपाउने। जे होस् मलाई उहाँहरूको कुरा सुन्दा चाहिँ एकदमै गाह्रै लाग्यो है एग्रिकल्चरको काममा चाहिँ। सो साथीहरू त्यही नै हो, एग्रिकल्चरको काममा गाह्रै हुँदो रहेछ। मलाई यो कुरा सुन्दा चाहिँ मलाई एकदमै कस्तो हुन्छ नि, एग्रिकल्चरको काममा चाहिँ म कसैलाई पनि आफन्त कोही आउँदै हुनुहुन्छ भने पनि नआउनु नै भन्छु, अनि आफू जानु पऱ्यो भने नि बरु जे आउँछ त्यही गर्ने। Thank you so much साथीहरू, हजुरहरूले चाहिँ एग्रिकल्चरको बारेमा चाहिँ मलाई कमेन्ट गर्नुभएको थियो र मैले हजुरहरूलाई एग्रिकल्चरको बारेमा चाहिँ यताउति बुझेर जति जति नै आफूले बुझेको थिएँ, जानेको थिएँ, हजुरहरूलाई चाहिँ सेयर गरेँ होइन। अब हजुरहरूलाई यो एग्रिकल्चर बाहेक अरू साइप्रसको अरू केही कामको बारेमा चाहिँ बुझ्नु मन छ भने मलाई कमेन्ट गर्नुहोला अनि मेरो युट्युब च्यानल सब्सक्राइब गर्नुहोला, जुन मैले हजुरहरूको कमेन्टको रिप्लाई गर्दा बित्तिकै हजुरहरूकोमा नोटिफिकेसन जाओस् होइन, अनि हजुरहरूले चाहिँ हजुरहरूको भिडियोको जे होस् एन्सर चाहिँ पाउनुहुन्छ। Thank you so much साथीहरू, मेरो पछिल्लो भिडियोहरूलाई हजुरहरूले धेरै माया गरिदिनु भएको थियो र मेरो यो भिडियो अब अनि अरू अब आउने भिडियोहरूलाई पनि धेरै धेरै माया गरिदिनुहुन्छ भन्ने आशा गरेकी छु। जोडिँदै गर्नुहोला साथीहरू। हस्त धन्यवाद, बाई।